नेपाली कम्युनिस्ट पार्टीले काठमाडौँमा बृहत एकता सन्देश सभा आयोजना गरेको छ। विभिन्न स्थानबाट पार्टी कार्यकर्ता एवं नेताहरूले र्याली निकालेर एकता प्रदर्शन गरेका छन्। काठमाडौँ उपत्यकाको तथा वरपरका जिल्लाबाट आएका नेता कार्यकर्ताहरू र्यालीसहित प्रदर्शनी मार्ग पुगेर सभा आयोजना गरेका हुन्। एक रिपोर्ट।
पछाडिको दृश्यमा देख्न सक्नुहुन्छ नेपाली कम्युनिस्ट पार्टीको एकता सभा। बागमती प्रदेश समन्वय सम्पर्क समितिले आयोजना गरेको नेपाली कम्युनिस्ट पार्टीको एकता सभामा त्यही अनुसारका कार्यकर्ताहरू उपस्थित भई भव्य रूपमा र वृहत रूपमा एकता सभा गरेका छन्। विभिन्न घटकहरू मिलेर बनेको एक पार्टी नेपाली कम्युनिस्ट पार्टीले अहिले पछिल्लो समय विभिन्न जिल्ला जिल्लामा गएर एकता सभा गरिरहेको छ र त्यही अनुसार राजनीतिक रूपमा सक्रिय रूपमा लागि पनि रहेको छ।
अहिलेसम्म नेपाली कम्युनिस्ट पार्टीले गरेको कामहरू हेर्नु पर्यो नि। गणतन्त्र कसले लिएर आएको त? गणतन्त्र ल्याउँदाखेरि नि नेपाली कम्युनिस्ट पार्टीकै ठुलो हात छ नि। अब मान्छेले भन्न त धेरै कुराहरू भन्छन्, बुझ्ने जनताले चाहिँ नि एकदम सूक्ष्म रूपमा बुझ्नुपर्छ यहाँ कसले के गरिरहेको छ, कसले के गरिरहेको छ, कसले अफवाह फैलाइरहेको छ, होइन? जनताको मुक्तिको लागि लागेको नेपाली कम्युनिस्ट पार्टी हो, होइन?
शोषित पीडित जनवर्ग सर्वहाराको एउटा मुख्य मूल जरो हो। अवश्य एकदम नेपाली जनता नेपाल देशको लागि हक र हितको काम राम्रोसँग गर्न सक्छ। नेपाली कम्युनिस्ट पार्टी भनेको यस्तो बलियो कम्युनिस्ट पार्टी हो कि जसमा गरिब र दुखी पीडित जनताहरूको एउटा बलियो खम्बा हो।
आम रूपले नेपालीहरूले, नेपाली कम्युनिस्ट पार्टीहरूले सबै जुन एउटा झुन्डा झुन्डा भएको चाहिँ एउटा पार्टी खोलेर बसिरहेको अवस्थामा अहिले नेपाली कम्युनिस्ट पार्टी नेकपाले सम्पूर्ण जुन यो एकता गर्ने, जुन कम्युनिटीहरूले एकता गर्ने अभियान छ, यो पछि समय हाम्रो नेपाली कम्युनिस्ट पार्टीले यो एकता गराउनलाई जरुरी छ।
श्रद्धेय संयोजक पूर्व प्रधानमन्त्री श्रद्धेय पुष्पकमल दाहाल प्रचण्डज्यू, त्यसै गरी आजको यो विशेष अतिथिको रूपमा नेपाली कम्युनिस्ट आन्दोलनका प्रभावशाली नेता, नेपाली कम्युनिस्ट पार्टीका सहसंयोजक कमरेड माधव कुमार नेपालज्यू।
होइन, त्यस्तो होइन। अब धेरैवटा दल भएपछि अलिअलि हानाथाप त भइहाल्छ होइन। अब पुरानै पनि त हामीले हेर्नुपर्छ नि त, पुरानोले काम गर्नुहुन्छ। अब धेरैवटा मिलेर गर्छु भनेर अगाडि बढ्नु भएको छ। सहमतिमा सबैजना धेरैवटा हामी 16वटा दलहरूको मिक्स भएर अग्रजहरू आउनुभएको छ होइन। अबको भविष्यको लागि केही गर्छौँ भनेर आउनुभएको छ, गर्नुहुन्छ होला। अब नयाँभन्दा हामी चाहिँ पुरानोमा नै अब विश्वास गर्ने भएको भएर पुरानोमै आएका हौँ।
नागरिकको दलहरूप्रतिको विश्वास गुम्दै गइरहेको छ, तर पनि राजनीतिक दलहरू जनताको माझमा गएर नागरिकका असन्तुष्टिहरूलाई समाधान गरेर र उनीहरूका बुझाइहरू बुझेर फेरि पनि राजनीतिमा सक्रिय हुने प्रतिबद्धता जनाइरहेका छन्। ती अनुसार नेपाली कम्युनिस्ट पार्टी पनि 16वटा विभिन्न घटक मिलेर बनेको एक पार्टी नेपाली कम्युनिस्ट पार्टी पनि ती अनुसार जनताको माझमा गएर जनताको जनभावना बुझेर राजनीतिमा सक्रिय रूपमा लागेको देखिन्छ। तर अबको अवस्थामा खोक्रा भाषणभन्दा पनि जनतालाई परिणामका रूपमा काम गरेको देखाए मात्र जनताको भावना जित्न सकिन्छ। त्यही अनुसार दलहरू लाग्नुपर्ने पनि देखिन्छ। माउन्टेन टेलिभिजनका लागि क्यामेरामा पुरन सुवेदीका साथमा सुर्जन बोहरा, काठमाडौँ।